द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। म विजय। संसारमा यस्ता सडक पनि छन् जहाँ ज्यानको परवाह नै नगरी सवारी चलाउन र यात्रा गर्न मानिसहरू बाध्य छन्। विकसित भनिएको देशमा खतरनाक सडक छैनन् जस्तो तपाईलाई लाग्न सक्छ, तर तपाईको अनुमान गलत हुनेछ। हामी आज यस्तै केही खतरनाक सडकको बारेमा चर्चा गर्दैछौँ। जेम्स डेल्टोन हाइवे, अलास्का। यो अमेरिकाको अलास्का हाइवे हो। यो सडक यस्तो खतरनाक छ कि जुन शब्दमा जति व्यक्त गरे पनि व्यक्त गर्नै सकिँदैन। यस्तो किसिमको सडकमा सवारी चलाउनको लागि चालकहरू निकै डराउने गर्छन्। सकेसम्म उनीहरूको चाहना यो सडकमा सवारी साधन नचलाउँ भन्ने रहेको हुन्छ, तर बाध्यताको कारणले गर्दा भए पनि सडकमा सवारी साधन चलाइरहेका छन्। यो सडक पुरै रूपमा हिउँले भरिएको हुन्छ। करिब 665 किलोमिटर दूरीमा रहेको हाइवे पूर्ण रूपमा हिउँ भएको कारणले गर्दा यसमा यात्रा गर्दा आफूलाई चाहिने आवश्यक सामग्री नलगेमा मानिसको ज्यानै पनि जान सक्छ। यस्तो हिउँको कारणले गर्दा अगाडि केही पनि देखिँदैन। समय समयमा यस ठाउँमा निकै नै ठुलो दुर्घटना पनि हुने गरेका छन्। बेला बेलामा यस सडकमा हावाहुरी निकै वेगले चल्ने कारणले गर्दा चालक र यात्रु निकै नै समस्यामा पर्ने गर्छन्। जेम्स डेल्टोन हाइवे पार गर्नको लागि 3 देखि 4 दिनसम्मको समय लाग्छ। 4 दिनको लागि आफूलाई चाहिने सामग्री भएन भने मानिसको ज्यानै पनि जान सक्छ, किनभने यो बाटोमा जहाँ कतै हिउँ नै हिउँ हुन्छ। यहाँको हिउँले मानिसको आँखालाई अन्धो बनाउने कारणले गर्दा पनि कालो चस्मा नलगाई यात्रा गर्न असम्भव जस्तै हुन्छ। Speakers Canyon Road, New Zealand. Speakers Canyon Road देख्नको लागि निकै राम्रो देखिन्छ, किनकि यो सडक पहाडलाई फोरेर पहाडको बीचबाट सडक बनाइएको छ। यसरी बनाइएको हुँदा निकै आकर्षक देखिन्छ। स्पिकस क्यानवन सडकमा गाडी चलाएपछि पछाडि फर्कन सकिँदैन। यस्तो किसिमको सडकमा यात्रा गर्ने मानिसले दायाँ बायाँ फर्केर हेर्दा निकै कहाली लाग्दो अवस्था आउँछ। मुटु कमजोर छ भने समस्या पनि पर्न सक्छ। यस्तो सडकमा मुटु कमजोर भएका मानिसले यात्रा गर्दा ज्यान जाने सम्भावना अधिक हुन्छ। एकचोटि यो सडकभित्र गाडी छिराएपछि पछि हट्नको लागि कल्पना पनि गर्न सकिँदैन। यो सडक अति नै खतरनाक छ। प्यासेज डी गोल्स, फ्रान्स। यो सडकको बारेमा सुन्दा अचम्म पनि लाग्न सक्छ। यो सडक दैनिक रूपमा दुई समय पानीमा डुब्ने गर्छ। 4.3 किलोमिटर लम्बाइको यो सडक फ्रान्सको नोयर मोल्टियर आइसल्यान्ड जोड्ने सडक हो। सेचुन टिबेट हाइवे, चाइना। यो सडक देख्नको लागि कुनै आकृति बनाइए जस्तो देखिन्छ। हुन त चाइनाको बाटो र ठाउँ देख्दा अनौठो लाग्छ। विकासको दृष्टिकोणले चाइना अगाडि छ। सेचुन टिबेट हाइवे हेर्दा लाग्छ कि कति राम्रो कलाकारिता, तर यो सडक निकै खतरनाक छ। यस्तो किसिमको सडकमा हिँड्दा दुर्घटनाको कारणले गर्दा धेरै मानिसको ज्यान पनि गएको छ। यो सडकमा आँधी आउने र खराब वातावरणको कारणले गर्दा मानिसको ज्यान जाने गर्छ। यस सडकमा आँधी आएपछि जाम खुलाउनको लागि करिब 8 दिनसम्म लागेको छ। टर्को जोर्ज रोड, ताइवान। यो सडकको निर्माण पहाडको चट्टान फोरेर चट्टानको बीच भागबाट गाडी चलाउनु पर्ने हुन्छ। यो सडक पनि देख्दा ठुलो सडक छ र कहाली लाग्दो छ। कुनै बेला यस्तो मोड आउँछ कि जसको कारणले गर्दा कुनै गाडी पनि देखिँदैन। यो सडक पहाडको ठुला ठुला ढुङ्गाले घेरिएको कारणले गर्दा खसेर मानिसको ज्यान जाने गर्छ। यी त भए संसारकै खतरनाक रोडहरू जसको बारेमा सुन्दा पनि शरीर नै जिरिङ्गाउने गर्छ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला र यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। विजयलाई बिदा दिनुहोस्। नमस्कार।